डार्क सिजन 3 ले अलमोस्ट सिजन 1 र 2 बाट उब्जेका सबै क्वेसनहरूको एन्सर दिएको छ, तर पनि यसको एन्डिङले एक दुईवटा केही क्वेसनहरू छोडेर पनि जान्छ। आज म यो भिडियोमा डार्क सिजन 3 को एन्डिङ एक्सप्लेन गर्नेछु र यदि तपाईहरुले अहिलेसम्म सिजन 3 हेर्नु भएको छैन भनेपछि पहिले नै भनिदिन्छु, यो भिडियोमा अब्भियसली स्पोइलर हुनेवाला छ। सिजन 3 को स्टोरी राइट आफ्टर सिजन 2 बाट पिकअप हुन्छ। मार्थाले जोनसलाई ठिक एपोकलिप्सभन्दा अगाडि बचाएर अल्टरनेट दुनियाँमा लैजान्छ र हामी यहाँ त्यो जोनस बिनाको दुनियाँ पनि देख्छौँ, जुन कि जोनसले सिजन फर्स्टबाट नै चाहेको थियो। जोनसलाई लागेको थियो ऊ बिनाको दुनियाँमा सबै ठिक हुन्छ, किनकि यो टाइम लुप, एपोकलिप्स र जति पनि इन्सिडेन्ट छ यसको ओरिजिन चाहिँ उसले आफूले आफूलाई मान्थ्यो। तर अब आएर जोनसले दोस्रो दुनियाँ पनि देख्छ जसमा चाहिँ त्यो आफू नै छैन। यो दुनियाँमा मिखेल केपबाट 1986 मा गएर माइकेल खानवाल नै बन्दैन। अब माइकेल नभएपछि त जोनस जन्मिने कुरै हुन्न। त अब के यो दुनियाँमा पहिलेको दुनियाँको जस्तो टाइम लुप छैन, एपोकलिप्स र त्यो सब घटना केही पनि हुन्न त? जोनसले सोचेको थियो यो सबै ठिक हुन्छ, केही पनि हुने छैन। तर अब आएर जोनसले देख्छ कि जे प्रब्लम उसको दुनियाँमा थियो यो दुनियाँमा पनि त्यही प्रब्लम छ। ऊ बिनाको दुनियाँमा त मात्रै क्यारेक्टर डिटेल फरक छ, एउटाको अर्कोसँग बिहे भएको छ भनेपछि थेरापिस्ट चाहिँ प्रिस्ट बनाएको छ, यस्तै यस्तै, तर जुन मेन प्रब्लम हो टाइम लुप र एपोकलिप्स त्यो त सेम नै छ। ल ठिक छ, यो त माने उता जोनस थियो यता मार्था थिए, उता एडमले म्यानिपुलेट गर्थ्यो यता इभले म्यानिपुलेट गर्थे, तर जुन मेन कोर पार्ट हो एपोकलिप्स यसको सोल्युसन के? किनकि जोनससँग जुन सोल्युसन थियो बिना जोनसको दुनियाँ, यसले त फेल खायो। अब हामीले यहाँ के बुझ्नुपर्छ भने दुनियाँमा हरेक क्वेसनको एन्सर हुन्छ र हरेक प्रब्लमको सोल्युसन त्यही प्रब्लमभित्रै हुन्छ र त्यो प्रब्लमको राइट एन्सर पत्ता लगाउन हामीले पहिले राइट क्वेसन के हो त्यो पत्ता लगाउनुपर्छ। डार्कमा सिजन 1 देखि नै सबैभन्दा ठुलो क्वेसन यही थियो कि यो क्वेसन र यसको एन्सर कसले पत्ता लगाउँछ। जोनसले जुन दिन यो टाइम लुपको बारेमा थाहा पायो त्यही दिनदेखि नै उसको यो टाइम लुप ब्रेक गर्ने जर्नी सुरु भएको थियो। आफ्नो बाउलाई बचाउन हिँडेको केटो पछि गएर मार्थालाई बचाउनतिर लाग्छ। जोनसले आफ्नो पुरै जिन्दगी यो खोजमा बितायो कि यो एपोकलिप्स रोकेर आफूले माया गर्ने मान्छेहरूलाई कसरी बचाउने, तर एट the end ऊ यसमा यसरी उल्झियो कि उसको अगाडि अब एउटा बाटो मात्र बाँकी थियो, त्यो हो दुनियाँको सर्वनाश। जोनसको सोच अब यिनीहरूलाई कसरी बचाउने भन्दा पनि यिनीहरू नै भएन भनेपछि चाहिँ यो प्रब्लम नै रहँदैन भन्नेतिर गइसकेका हुन्छ। जो जोनस एपोकलिप्स रोक्न निस्केको थियो त्यो जोनस अब एडम बनिसक्यो, जसले चाहिँ यो एपोकलिप्स गर्न त्यसको बिचमा आउने हरेकलाई मार्दै हिँड्छ। ऊ आफै आफ्नो बाउको सुसाइडको कारण बन्छ र आफ्नो आमालाईसम्म आफूले मारिदिन्छ। जोनस अब आफ्नो मिसनको लागि यति पागल भइसकेको थियो कि उसले मार्था र मार्थाको पेटमा रहेको उसले आफ्नो बच्चालाईसम्म मार्न पछि हट्दैन। तर जति जे गरे पनि जोनसले यो टाइम लुप चाहिँ ब्रेक गर्नै सकेन। पहिलोपल्ट उसलाई लाग्यो यो टाइम लुपको कारण गुफाको वामल हो र सिजन 1 मा वामललाई बन्द गरिदियो। दोस्रोपल्ट उसलाई लाग्यो कि यसको कारण उसको बाउ मिकेल खानवालको सुसाइड हो, तर सिजन 2 मा उसलाई रोक्ने कोसिसमा आफै उसको सुसाइडको कारण बन्यो। अब तेस्रोपल्ट आएर उसलाई लाग्छ कि यो टाइम लुपको कारण उसको र मार्थाको जुन हुनेवाला बच्चा छ त्यो हो र मार्था र त्यो बच्चा दुवैलाई मारिदिन्छ। त्यही पनि उसले यो टाइम लुपलाई ब्रेक गर्नै सक्दैन। किन त? किनभने उसको क्वेसन नै गलत थियो, त्यही भएर त्यसले हरेकपल्ट आफ्नो एन्सर पनि गलत पायो। एज अ रिजल्ट अन्तमा आएर उसलाई यो टाइम लुप ब्रेक कसरी गर्ने भन्ने कुरा चाहिँ क्लडियाले यसको एन्सर दिनु पर्यो। जतिपल्ट जोनस आफ्नो लुपमा अल्झिरहेको थियो क्लडिया पनि आफ्नै टाइम लुपमा अल्झिरहेको थिए र हरेकपल्ट सेम मिस्टेक उनीहरू दुवैले रिपिट गरिरहेको थिए। क्लडियाले यो टाइम लुप ब्रेक गर्न थियो किनकि उसलाई चाहिँ आफ्नो छोरी रेजिना र बाउ इगनलाई बचाउनु थियो। तर जतिपल्ट उसले यसलाई बदल्ने कोसिस गरी त्यतिपल्ट उसको छोरी क्यान्सर लागेर मर्छ अनि आफ्नो बाउलाई चाहिँ ऊ बचाउने चक्करमा उल्टो आफै मार्छ। अब क्लडियाले आफ्नो पुरै लाइफ चाहिँ यही खोजमा बिताए कि किन हरेकपल्ट जे डिसिजन लिए पनि उसले आफ्नो छोरी र बाउलाई बचाउन सक्दिन। अनि बल्ल क्लडियाले सही क्वेसन सोध्न थाल्छ। उसलाई लाग्छ कि हरेकपल्ट किन रेजिना नै मर्नुपर्ने, किन हरेकपल्ट उसले बचाउने कोसिसमा उल्टो आफ्नो बाउलाई मार्छ, किन जोनसले हजारौँ कोसिस गरे पनि लास्टमा गएर एडम बन्छ। र सबैभन्दा इम्पोर्टेन्ट क्वेसन यो टाइम लुप नै किन छ? जोनस जहिले यो टाइम लुप कसरी बन्द गर्ने भन्ने क्वेसनको पछि लाग्यो र असफल भयो, किनकि यो टाइम लुप बन्द गर्न सबैभन्दा पहिले यो क्वेसन थाहा पाउनु पर्ने थियो कि यो टाइम लुप किन छ र यो कहाँदेखि आयो, यसको ओरिजिन चाहिँ के। क्लडियाले अब आफ्नो डिसिजन र ट्याक्टिकलाई बदलेर यो खोजमा निस्किन्छ कि यसको अल्टरनेट दुनियाँ कसरी क्रिएट भयो, यो टाइम लुप कहाँदेखि आयो। जब क्लडिया यो सबै क्वेसनको खोजमा निस्किन्छ तब बल्ल उसले थाहा पाउँछ कि यो दुई प्यारलाल दुनियाँ बनाउन त अर्को एउटा कम्प्लिट डिफ्रेन्ट ओरिजिनल दुनियाँको हात छ। यो टाइम लुपको ओरिजिन उनीहरूको लाइफ, उनीहरूको टाइम या फेरि उनीहरूको दुनियाँसँगै रिलेटेड छैन।
न त यो जोनस मार्थाको इटर्नल कनेक्सनसँग रिलेटेड छ, न त एडम र इभको दुश्मनीसँग। यो पुरै टाइम लाइफको ओरिजिन त अर्को ओरिजिनल दुनियाँको एचजी तानस र उसको छोरा बुहारी अनि नातिनीसँग रिलेटेड छ। यो पुरै सिरिजमा तीनवटा टाइमलाइन छ, वर्तमान, भूत, भविष्य, तीनवटा म्यान क्यारेक्टर एडम, इभ र क्लडिया, अनि तीनवटा दुनियाँ, लाइक डाइरेक्ट सिम्बोलाइज कि त्रिदेवलाई। हामीले पहिलेदेखि नै सिरिजले के सिम्बोलाइज गरेको रहेछ भनेपछि यसमा तेस्रो दुनियाँ पनि आउनेवाला नै छ, हामीले देख्न मात्रै नसकेको। जोनस र मार्थाको दुनियाँ एउटा एनोमली हो जो कि एचजी तानसले गर्दा क्रिएट भयो। एचजी तानसले आफ्नो मरेको छोरा बुहारी र नातिनीलाई टाइम मेसिनको युज गरेर फिर्ता ल्याउने चक्करमा दुईवटा अल्टरनेट रियालिटीलाई क्रिएट गरिदियो, जो कि एकअर्कासँग टाइम र स्पेसको आधारमा कनेक्टेड छन्। यसको मतलब कि जुन दुनियाँलाई जोनस र मार्थाले बचाउने कोसिस गरिरहेको थिए, एक्चुअली त्यो दुनियाँ त हुनै नहुने रहेछ र यो पुरै टाइम लुपको जरो नै यहाँनिर रहेछ। जब क्लडियाले यो सबै कहानी एडमलाई सुनाउँछ र भन्छ एपोकलिप्स यो टाइम लुपको एन्सर नै होइन, किनकि यो दुनियाँ नै एनोमली हो, यसलाई त हुनै नहुने। तब बल्ल एडमले यो सबै कुरा बुझ्छ। उसले यङ जोनस कहाँ गएर मार्थालाई मारेर त्यसलाई एडम बनाउनु भनेको फेरि यही साइकल रिपिट गर्नु हो अनि डिफ्रेन्ट चोइस लिन्छ। उसले यङ जोनस र मार्थालाई एचजी तानसको छोरा बुहारी बचाउनको लागि ओरिजिनल दुनियाँमा पठाउँछ। यदि एचजी तानसको छोरा बुहारी मरेनन् भने उसले टाइम मेसिन बनाउँदैन र टाइम मेसिन नै बनेन भनेपछि यो दुईवटा प्यारलाल दुनियाँ नै बन्दैन। यो दुईवटै दुनियाँ ओरिजिनल दुनियाँबाट क्रिएट भएको थियो। त्यसैले जब एचजी तानस आफ्नो दुनियाँमा टाइम मेसिन स्टार्ट गर्छ त्यति बेला चाहिँ त्यसको इफेक्टले यो प्यारलाल दुनियाँमा एउटा लुपहोल बन्छ, जसबाट जोनस र मार्था ओरिजिनल दुनियाँमा जान्छन्। उनीहरू आफ्नो टाइम मेसिन युज गरेर तानसको छोराछोरीलाई ठ्याक्कै पुलमा कार एक्सिडेन्ट हुनुभन्दा पहिले नै भेट्छन् र उनीहरूलाई घर फिर्ता जानलाई कन्भिन्स गर्छन्। अब एक्सिडेन्ट नै हुन्न, उनीहरू मर्दैनन्, एचजी तानसले टाइम मेसिन नै बनाउँदैन, जसले गर्दाखेरि अब यो दुईवटा प्यारलाल दुनियाँ नै बन्दैन, त्यो आफै बिलाएर जान्छ। अब यसको मतलब के त? जोनस र मार्थाको चाहिँ अब के भयो कि तिनीहरू मरे? अब यो क्वेसनको एन्सर अलिक पेचिलो छ, किनभने मान्छे कहिले मर्छ? जब कोही जन्मिन्छ तब न मर्ने हो। यदि जोनस र मार्थाको दुनियाँ नै छैन, त्यो दुनियाँ नै क्रिएट भएन भने उनीहरू कहिले जन्मिँदै जन्मेनन्। सो टेक्निकल्ली भन्नुपर्दा उनीहरू मर्न त मरेनन्, तर अब एक्जिस्ट पनि गर्दैनन्। यो सब सेम टु सेम सपना जस्तो मान्दा हुन्छ। यो सब सेम टु सेम सपना जस्तो मान्दा हुन्छ। जबसम्म हामीले सपना देख्छौँ त्यति बेलासम्म त्यो थियो, हामी उठ्यौँ, अब त्यो हरायो। मानौ मैले सपनामा मेरो एउटा छोरालाई देखेँ, अब म उठेँ, मेरो छोरा छैन, अब मैले मेरो छोरा मर्यो भनौँ कि के भनौँ? यो क्वेसनको एन्सर पनि त्यही हो। लास्टमा हामीले ओरिजिनल दुनियाँको एउटा डिनर पार्टी पनि देख्छौँ। यो पार्टीमा हामी केही क्यारेक्टरहरूलाई देख्छौँ जो कि हामीले चिनिरहेको फेस नै हो, तर अब यहाँ आएर तिनीहरूको जुन सरनेम छ त्यो त चेन्ज हुने नै भयो। जस्तो कि माइकेल या उरिक छैन भनेपछि हान्ना, क्याथरिना, खान्डल या फेरि निल्सन हुने कुरै भएन। हामीले यहाँ पिटर, क्याथरिना, बेनी, रेजिना, उलर र प्रेग्नेन्ट हान्नालाई देख्छौँ। हामीले यहाँ त्यही क्यारेक्टरलाई मात्रै देख्छौँ जो कि जुन त्यो अल्टरनेट दुनियाँ थियो त्यसको कुनै पनि टाइम लुपमा उल्झेका थिएनन् र यिनीहरू जन्मिनुमा त्यो टाइम ट्राभलको पनि केही हात थिएन। क्लडिया सही थियो कि ओरिजिनल दुनियाँमा रेजिना बाँच्ने रहेछ, उसलाई क्यान्सर पनि भएको छैन र अब यो कुरा पनि थाहा भयो कि रेजिनाको बाउ ट्रोन्टी होइन। अब लास्टमा आएर हामी यो सिरिजको सबैभन्दा ठुलो रहस्य थाहा पाउनेवाला थियो कि आखिर उलरको आँखामा के भएको थियो। त्यही बेला लाइट चाहिँ झिपझिप गर्न थाल्छ। यो क्वेसनको एन्सर त हामी नपाउने भयो, राइटरलाई लाग्यो होला के सबै क्वेसनहरूको एन्सर दिनु, केही त यिनीहरूले आफै नै सोचुन् न। तर अर्को क्वेसन चाहिँ के भनेपछि यो बत्ती झिपझिप गर्नुको मतलब चाहिँ के? किनकि प्यारलाल दुनियाँमा त बत्ती झिपझिप गर्नु भनेको कसैले टाइम ट्राभल गर्यो भन्ने जुन त्यो सिम्बल हुन्थ्यो, तर यहाँ यसको सङ्केत चाहिँ के त? अब यसमा मलाई लाग्छ कि यो जोनस र मार्था ओरिजिनल दुनियाँमा आएको सङ्केत हो। यो लाइटले हान्नालाई पनि ट्रिगर गर्छ र त्यो येल्लो कोटलाई हेरेर देजाभुको कुरा गर्छ। उसले भन्छ मैले यो सब हिजो सपनामा देखाएको थिएँ, पहिले लाइट फ्लिकर गर्यो, अँध्यारो भयो, अनि यस्तो लाग्यो कि सायद यो संसार नै ध्वस्त भयो, जुन कि अल्टरनेट दुनियाँमा सेम टु सेम भएको थियो। अनि भन्छ उसलाई आफ्नो छोराको नाम जोनस राख्ने मन छ। हान्नाले यो सब सपनामा देखेको र देजाभु जस्तो भनेको हुनाले हामीले यो बुझ्न सक्छौँ कि उनीहरूसँग जे जति त्यो अल्टरनेट दुनियाँमा भयो त्यसको छाप अझै पनि उनीहरूको अनकन्सियस माइन्डमा एउटा सपनाको रूपमा रहिरहेको छ। त्यत्तिकैमा लाइट आउँछ, पिटरले भन्छ सायद यति छिटो दुनियाँ ध्वस्त हुन्न। त्यति बेला रेजिनाले सबैलाई क्वेसन गर्छ यदि आजै दुनियाँ ध्वस्त हुने भयो भनेपछि चाहिँ तिमीहरूले के चाहन्छौ? अनि क्याथरिना भन्छ बिना विन्टनको दुनियाँ, र सबैले टोस्ट गर्छन्।
यो बिना विन्डनको दुनियाँको एन्सर हामीले पहिले पनि सुनेका छौँ सिजन 1 को एपिसोड 3 मा, जब बस स्टपमा हान्नाले उरिकलाई सोध्छ कि तैँले के चाहन्छस्, उरिकले भन्छ बिना विन्डनको दुनियाँ। अब यो दुई डायलग सेम हुनुमा के मिनिङ छ त्यो त मलाई थाहा भएन, तर यो मलाई इन्ट्रेस्टिङ चाहिँ लाग्यो कि यसको मिनिङ के होला। तपाईँहरूलाई के लाग्छ कि यसको मिनिङ के हुनसक्छ? थाहा भए प्लिज मलाई कमेन्टमा भनिदिनु। यही थियो मेरो डार्क सिजन 3 को एन्डिङ एक्सप्लेन। भिडियो राम्रो लाग्यो भनेपछि लाइक र सब्सक्राइब गरिदिनु। यो च्यानलमा म यस्तै यस्तै टिभी सिरिज र मुभी रिलेटेड भिडियोहरू बनाउने छु।